हालेलुया, परमेश्वर पितालाई महिमा होस्। जति पनि अनलाइन फ्रेन्डहरू हुनुहुन्छ मेरो, सबैलाई जय मसीह। प्रभु महान हुनुहुन्छ। प्रियहरू, जुन कुरा परमेश्वरले दिनुभएको छ त्यो कुरा तपाईँहरूको बिचमा म आएको छु। एउटा मिठो तपाईँलाई थाहा छ बाइबलको वचनहरू, तपाईँ बाइबल पढ्नु हुनेलाई यहाँनिर नि एउटा यीशुले के कुरा लुका 15 अध्यायमा एउटा व्यक्तिको विषयमा भन्नुभएको छ, उडन्ते पुत्र भनेर त्यसलाई हामी चिन्छौँ। बेङ्गलोर पिनको शीर्षकमा चाहिँ उडन्ते पुत्र भनेर लेखेको छ है। अनि यहाँ नेपाली सोसाइटीमा चाहिँ हराएको छोराको दृष्टान्त भन्ने हामी पाउँछौँ। बेङ्गलोर पिनमा चाहिँ उडन्ते पुत्र। प्रियहरू, म तपाईँलाई के बताउँछु भने नि, उडन्ते पुत्रको बारेमा तपाईँलाई थाहा छ, मैले बताउँदै गर्दा तपाईँलाई थाहा छ उडन्ते पुत्रको सुनेको, कति बेला सुनेको पढेको हो। तर उडन्ते पुत्रको विशेष कुरा तपाईँलाई बताउँछु प्रियहरू। यो उडन्ते पुत्र भन्ने मान्छे यस्तो थियो कि यो मान्छेको बाउको सम्पत्ति यति धेरै थियो, अनि यो सम्पत्ति भएको कारण चाहिँ एक दिन चाहिँ उसलाई चाहिँ संसारको कुराले खिच्छ। हेर्नुहोस् है प्रियहरू, संसारको कुराले उसले चाहिँ ईश्वरको कुरालाई होइन, तर उसले संसारको कुरालाई बढी फोकस गरेको कारण चाहिँ उसले आफ्नो बाउसँग चाहिँ जुन चाहिँ अंश मागेर चाहिँ अंश लिएर चाहिँ यसले यो मान्छेले बेविचारमा र मोज मजा इन्जोय गरेर यो मान्छेले आफ्नो सम्पत्ति सकेको हुन्छ उडन्ते पुत्र है। जब यो मान्छेको जीवनमा नि यसले संसारको कुराहरू सोच्यो, संसारमा उसले इन्जोय गर्यो नि, यो मान्छेको जीवनमा उसले भएको सम्पत्ति सबै सकेर बर्बाद भयो। यतिसम्म कि यो मान्छेसँग खानेको पैसा नहुने भयो। पैसा हुँदा त सायद मलाई लाग्छ बाइबलमा स्पष्ट छैन, साथीहरू धेरै हुन्छ, किनकि मलाई त्यो अनुभव थाहा छ। पैसा रुपियाँ छ भने साथीभाइहरू धेरै हुन्छ प्रियहरू, गर्लफ्रेन्डहरू बोयफ्रेन्डहरू पनि हुन्छ प्रियहरू, छैन भने गाह्रो हुन्छ है। यो मान्छेसँग भयो होला त्यो समयमा। हामीले क्रिस्चियन मुभी बनाएको छ यो सर्ट मुभी, अनि सर्ट मुभीमा पनि हामी हेर्दाखेरि त्यहाँनिर चाहिँ के देख्छौँ भने गर्लफ्रेन्ड भएको पनि त्यो सर्ट मुभीमा चाहिँ छ। तर म तपाईँलाई के भन्न चाहन्छु भने नि प्रियहरू, यो मान्छेसँग कोही हुँदैन। अनि यो मान्छेसँग कोही नहुँदाखेरि चाहिँ यो मान्छेको जीवनमा चाहिँ यो मान्छेले के निर्णय गर्छ भने नि, म चाहिँ अब सुँगुरको चारो खाउँ भन्ने सोच्छ, खाएको चाहिँ छैन, चारो खाएन, खायो भनेर धेरैले भन्नुहुन्छ, प्रिचिङ गर्छ, तर बाइबल मजाले पढ्नुहोस्, खाएन, चाह चाहिँ गर्थ्यो, खाएर भोक मेटौँ भन्ने चाह गर्थ्यो। अनि यो मान्छेको जीवनमा जब चाहिँ यो मान्छेले उसको जीवनमा चाहिँ सबै कुरा सकेपछि नि यो मान्छेले चाहिँ पितालाई सम्झिन्छ प्रियहरू। जब पितालाई सम्झिन्छ नि, पिताको घरलाई सम्झिन्छ, त्यहाँको नोकरलाई सम्झिन्छ नि, अनि यो मान्छे चाहिँ फर्किन्छ। यहाँसम्म तपाईँ हामीलाई थाहा छ स्टोरी, यो त सुनेकै पनि हो, मैले नभन्दा पनि थाहा छ, तर यो पछिको कुरा तपाईँलाई बताउँछु अब। प्रियहरू, यो मान्छेको दृष्टान्तमा चाहिँ कसले बोलेको? यीशुले भनेको कुरा हो यो। यो वास्तवमा चाहिँ दृष्टान्त हो। रियालिटीमा नि हामी के बुझ्छौँ भने नि, प्रभुले एउटा दृष्टान्त उदाहरणमा भन्यो, एउटा मान्छे पुत्रले चाहिँ आफ्नो बाउको सम्पत्ति लिएर गयो, नाश गर्यो, व्यभिचारमा उडायो। यीशुले चाहिँ के भन्नु खोजेको भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। यीशुले चाहिँ के को लागि यो बताएको भने नि, यो मान्छे जस्तो आज संसारमा नि तपाईँ आफ्नो पितादेखि, परमेश्वर पितादेखि तपाईँले आफ्नो भागहरू लिएर परमेश्वरलाई लत्याएर, जस्तो पितालाई लत्याएर यो मान्छेले परिवारलाई लत्याएर संसारमा गर्ने, त्यस्तै हामी संसारमा छौँ नि, तपाईँ संसारमा हुनुहुन्छ अनि संसारमा तपाईँ बर्बाद हुनुभयो। तपाईँलाई लाग्छ होला अब म यीशुले मलाई फेरि अप्नाउनु हुँदैन होला, यीशुले मलाई फेरि स्वीकार्नु हुँदैन, मेरो मण्डलीले स्वीकार्दैन होला, चर्चले। प्रियहरू, ग्यारेन्टी छैन, चर्चले स्वीकार्छ भन्ने ग्यारेन्टी म दिन सक्दिनँ, किनकि चर्च संसारमा धेरै छ। कोही चाहिँ आफ्नै इच्छाले गरेको छ, कोही परमेश्वरको इच्छाले छ, कोही रुपियाँ पैसा कमाउने बिजनेसको लागि छ। चर्चले एक्सेप्ट गर्छ भन्ने ग्यारेन्टी चाहिँ म दिन सक्दिनँ, त्यस्तो बेगर ग्यारेन्टीवाला चर्चहरू पनि छ। तर प्रियहरू, एउटा ग्यारेन्टी चाहिँ म दिन के सक्छु भने नि, स्वर्गीयले चाहिँ तपाईँलाई एक्सेप्ट गर्न सक्नुहुन्छ। हालेलुया। पिताले यो हिस्टोरी भन्दै गर्दा, यीशुले चाहिँ हिस्टोरी भन्दै गर्दा चाहिँ भन्नु खोजेको भने त्यो मान्छे जो संसारमा फर्क्यो, जो संसारमा रमायो, जो संसारमा मोज मजामा गयो, त्यो मान्छे चाहिँ दुःख पायो नि, त्यो मान्छे यदि फर्क्यो भने नि पिताले चाहिँ त्यसलाई अँगाल्नुहुन्छ भनेर चाहिँ यो कुरा बताउनु खोजेको। प्रियहरू, यहाँनिर चाहिँ पिता चाहिँ येशू हो, अनि पिता चाहिँ येशू हो र पुत्र, उडन्ते पुत्र चाहिँ आज तपाईँ र हामी जो चाहिँ परमेश्वरदेखि टाढो गएको छ प्रियहरू। अनि प्रभुले चाहिँ नि तपाईँको चर्चको मण्डलीमा कति मान्छेले एक्सेप्ट नगर्ला, तपाईँलाई इन्कार गर्ला, तैँले यो गरेको थिएस्, त्यो गरेको थिएस् भन्छै भन्छ प्रियहरू। त्यस्तो छ, त्यस्तो नभन्नेहरू पनि छ प्रियहरू। असल चर्चहरू पनि छ। तपाईँको चर्चमा तपाईँलाई एक्सेप्ट गर्दैन होला, तपाईँलाई मान्दैन होला, तपाईँलाई welcome गर्दैन होला, तपाईँलाई घृणा गर्छ होला। वर्ल्डमा तपाईँले खोज्नु भने परमेश्वरको इच्छा अनुसार जिउने चर्च पनि पाउनुहुन्छ, त्यहाँ जानुहोस् प्रियहरू। किनभने पिताले चाहिँ नि तपाईँलाई अँगाल्नको निम्ति, मलाई अँगाल्नको लागि यो घटना भनेको हो। यो उडन्ते पुत्र चाहिँ नि बर्बाद भइसकेको थियो, तर यो मान्छे फर्क्यो। फर्किँदाखेरि चाहिँ नि पिताले चाहिँ परैबाट देख्यो, अरे हालेलुया, परैबाट देख्यो। अनि परेर देखेर चाहिँ पुत्र चाहिँ कुदेर आयो होइन, पिता चाहिँ कुदेर अँगालो मार्यो प्रियहरू। म तपाईँलाई यो सन्देश दिन्छु प्रियहरू, तपाईँलाई पिताले चाहिँ अँगालो मार्न चाहनुहुन्छ, मलाई, हामीलाई, हामी संसारमा भएको, संसारमा तपाईँ रमाउनु भएको होला, प्रभुदेखि टाढा हुनुभयो, ब्याकस्लाइड हुनुभयो, बिग्रेर हिँड्नुभयो होला, तर पिताले चाहिँ नि तपाईँलाई परैदेखि चाहिँ देख्नुहुन्छ, देखिराख्नु भएको छ, कहिले मेरो छोरा आउँछ र म कुदेर जाउँ भइरहेछ। हालेलुया। यीशुले चाहिँ त्यही दृष्टान्त भन्नुभयो, पिता चाहिँ नि यस्तो भइरहेछ, कहिले चाहिँ मेरो छोरा आउँछ। प्रियहरू, तपाईँ नि पितासँग जब फर्किन कोसिस गर्नुहुन्छ नि, पिता चाहिँ कुदेर आउनुहुन्छ। म तपाईँलाई यो सन्देश दिन्छु, तपाईँ यदि संसारमा तपाईँलाई एक्सेप्ट गर्दैन है, कतिवटा चर्चले तपाईँलाई विरोधै गर्छ, फल्नाले यस्तो गर्यो यस्तो दोष मात्रै लाउँछ प्रियहरू। कहिले पनि यो मान्छे बदलिनुपर्छ। पिताले चाहिँ के चाहनुहुन्छ बुझ्दैन, तपाईँको चर्चले नबुझ्ला, मण्डलीको मान्छेले, तर पिताले चाहिँ के बुझ्नुहुन्छ भने नि फर्केर आओस् बुझ्नुहुन्छ। जसले चाहिँ नि स्वर्ग पृथ्वी सृष्टि गर्नुभयो तपाईँ र मलाई, उहाँले चाहिँ के चाहनुहुन्छ? फर्कियोस्। तपाईँलाई दोष देखाउन चाहनुहुन्न। गल्ती अब जसले पनि गल्ती त गर्छै गर्छ प्रियहरू, गल्ती नगर्ने को नै छ र? रोमी 3:10 पनि लेखेको छ। त्यही भएर रोमी 3:23 चाहिँ सबै परमेश्वरको महिमासम्म पुग्न चुकेका छन्, गल्ती नगर्ने कोही छैन। तर म तपाईँलाई यो सन्देश दिन्छु, आज तपाईँ यो उडन्ते पुत्र जस्तै हुनुहुन्छ भने तपाईँको मान्छे घरकोले या चर्चकोले नस्वीकार्ला, पिता चाहिँ तपाईँलाई कुदेर अँगाल्न रेडी हुनुहुन्छ, तपाईँको हातमा छ। मलाई लाग्छ तपाईँले बुझ्नुभयो। हालेलुया, जय मसीह सबैलाई।